युवराजजी, यो हल्का टिप्पणी भएन।
मेरो सुन्नु न तपाईँ एकछिन चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
तपाईँले जुन कुखुराको विषय उठाउनु भयो, एकछिन है युवराजजी, तपाईँ नेसनल मिडियामा हुनुहुन्छ, एकैछिन मैले तपाईँलाई रोक्न खोजेँ।
उदाहरण दिएँ मैले, एकछिन, वेट वेट, जोसुकै होस्।
रविजीमाथि प्रतिशोध भएकै हो त। बयान गराउनलाई मैले भने नि, बयान गराउन त रविजीलाई जहिलेसुकै बयान गराउन सकिन्छ, संसदीय समिति बन्नै पर्ने थिएन।
यस्तो छ, रवि लामिछानेमाथि कुनै पनि राज्यको निकायमा अनुसन्धान गर्न पाइँदैन, पक्राउ पुर्जी जारी गर्न पाइँदैन, उहाँलाई जेल हाल्न पाइँदैन। यसरी हाल्यो भने राजनीतिक प्रतिशोध हुन्छ भने कहीँ लेखेको छ?
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। तपाईँलाई थाहा छ अहिले रवि लामिछानेको केस निकै अगाडि बढेको छ र कुनै समय अमेरिकामा हुनुहुन्थ्यो र नेपाल आइसकेपछि उहाँले 62 घन्टाको म्याराथन टक सो गरेर कीर्तिमानी कायम गर्नुभयो। त्यसपछि न्युज 24मा सिधा कुरा जनतासँगको कार्यक्रम चलाउनु भयो र जसरी जनताका इस्युहरूलाई उहाँले उठाउनु भयो र जनता माझ पपुलर हुँदै अगाडि बढ्नुभयो र न्युज 24 छोडिसकेपछि त्यसपछि ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा कार्यक्रमलाई अगाडि बढाउनु भयो। र तपाईँलाई थाहा छ अहिले ग्यालेक्सी टेलिभिजन पनि छैन र जसरी सहकारीको काण्डमा उहाँ मुछिनु भएको छ र जीवी राईहरू फरार छन्। के रवि लामिछानेलाई जुन तरिकाले राज्यले अहिले पछिल्लो समयमा चाहिँ उहाँलाई जसरी कस्टडीमा राखेको छ, के त्यो जायज छ? र मुद्दा हाल्ने व्यक्तित्व पनि आज हामीसँग हुन्छ। हामीसँग दुईजना व्यक्ति हुनुहुन्छ, युवराज पौडेल सफलजी र उहाँ समाजवादी मोर्चाका अध्यक्ष हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ युवराजजी।
नमस्कार, धन्यवाद।
र त्यसै गरी रञ्जन खनालजी हुन्छ, उहाँको लामो राजनीतिक रूपले जसरी उहाँले व्याख्या विश्लेषण गर्दै आउनुभएको छ, एउटा राजनीतिक विश्लेषणको रूपमा चाहिँ हामी चिन्दछौँ। निकै देशको राजनीति, राजनीतिक नेतृत्वको नानी समातिसक्नु भएको व्यक्तित्व, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु दुवैजना।
नमस्कार, धन्यवाद।
ओके, आज निकै अलिकति सभ्य तरिकाले हामी अगाडि जाउँ र पक्कै पनि मलाई लाग्छ दुई पुस्तालाई मैले सँगैसँगै राखेको छु। तपाईँ युवा हुनुहुन्छ, अलिकति उहाँ पाएको पनि हुनुहुन्छ होइन, भद्र भएर चाहिँ क्रस फायर मैले सुरु गरेँ। युवराजजी, रवि लामिछानेलाई तपाईँले लखेट्या लखेटे गर्नुभयो नि।
यस्तो रवि लामिछानेलाई लखेटेको होइन, रवि लामिछानेलाई कानुनी दायरामा ल्याउने, उहाँलाई कानुनी कुराबाट चाहिँ झमेलाहरूबाट उन्मुक्ति दिने, उहाँलाई ठिकठाक नागरिक बनाउने अभियान चाहिँ मेरो हो। र त्यही अन्तर्गत हिजो उहाँको नागरिकता ठिक नहुँदाखेरि नागरिकता ठिक छैन भने नागरिकता पाउनुभयो।
हजुर,
उहाँले दुईवटा पासपोर्ट बोकेको काण्ड लाग्यो उहाँलाई, त्यो पासपोर्टको मुद्दा सर्वोच्च अदालतमा पुर्याएको छु। सहकारी ठगीमा संलग्न छन् रवि लामिछाने, अनियमितता गरे भन्ने उहाँलाई ब्लेमहरू लागिरह्यो। 8-9 महिनासम्म खेदिरहे मान्छेहरूले, तर यसरी मान्छेलाई खेद्न पाइँदैन।
ओके, खेद्दै हुनुहुन्छ यो कुरा तपाईँ।
म भन्दैछु सहकारी ठगमा संलग्न छन् भनेर धेरैले खेदे र मैले यसरी खेद्ने होइन कि उहाँ ठगीमा संलग्न हो कि होइन, सत्य तथ्य के हो, सरकार छानबिन गर, दोषी देखिए जेलमा लगेर हाल, निर्दोष भए क्लिन चिट they भनेर सर्वोच्चमा पुग्ने मान्छे युवराज सफल हो।
ओके
सहकारी विभागदेखि सहकारी मन्त्रालय, गृह मन्त्रालय, राज्य व्यवस्था समिति, प्रतिनिधि सभा लगायत निकायमा झोला बोकेर उजुरीका चाङ लगाउने मान्छे म आफै हो। र अहिले रवि लामिछाने सहकारी ठगीमा संलग्न छन् कि छैनन्, हुन् कि होइनन् भन्ने विषयमा चाहिँ म अगाडि बढिसकेपछि
युवराजजी, तपाईँले ठग नै भनेर भन्नुभएको छ, सञ्जालमा पनि लेख्नु भएको छ, रवि लामिछाने ठग हो, यो कुरा त स्वीकार्नुहोस् तपाईँले अलिकति।
होइन, सुन्नुहोस्, रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न भएको आरोपमा अनुसन्धान हुँदैछ र त्यो अनुसन्धान तपाईँको चाहिँ अब सकिँदैछ र उहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दामा समेत उहाँलाई अनुसन्धान भएको हुनाले अब धेरै मान्छेले उहाँलाई ठग भन्ने, यस्तो उस्तो भन्ने, सुन्नु सुन्नु मेरो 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 कुरा सुन्नु न, मेरो कुरा सुन्नु न भने तपाईँ पहिला मेरो कुरा सुन्नु न, होइन तपाईँलाई म जवाफ दिन्छु क्या।
अरू पनि छन्, धनराज गुरुङहरू छन्, एमालेबाट पनि नेताहरू हुनुहुन्छ, सहकारीकै केस हो, तपाईँले अरूलाई त मुद्दा हाल्नु भएन।
सुन्नु, अहिले रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दामा अनुसन्धान हुँदैछ। 90 दिन क्रस भइसकेपछि अदालतमा उहाँलाई पेस गरिन्छ। थुन्सेक बहस हुँदाखेरि उहाँ ठग हो कि होइन भन्ने कुरा त अदालतले बोल्ला नि त। ठगीको आरोप त लागेको हो, इभन भोलि मलाई लाग्छ। त्यसले गर्दाखेरि यो अनुसन्धान गर्ने प्रक्रिया, यो निकाय, यो तौर तरिका एकदम जायज छ। र अघि तपाईँले भनेको विषयमा म जान्छु। नेकपा एमाले निकट सहकारी ठगीमा संलग्न केबी उप्रेती भन्ने मान्छे कुनै बेलामा मैले पनि चिन्थेँ होइन। राष्ट्रिय सहकारी ब्याङ्कको बालवाला अध्यक्ष भएको बेलामा उहाँ जेल गएको कुरा हो कि होइन? सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारीका एकजना चाहिँ व्यक्ति, प्रमुख व्यक्ति काङ्ग्रेस निकट करोडौँ अर्बौँ ठगीमा संलग्न तिनी जेल गएको विषय हो कि होइन? इभन रवि लामिछाने गृहमन्त्री भएकै बेलामा अगाडि पक्राउ पर्ची जारी भए पनि उहाँ गृहमन्त्री भएकै बेलामा ती व्यक्तिहरू जेल पर्दाखेरि नेकपा एमाले राजनीतिक आग्रह भयो, पूर्वाग्रह भयो, काङ्ग्रेसले पूर्वाग्रह भनेर कुनै पनि विज्ञप्ति निकालेन। देवकुमार नेपाली भन्ने एउटा मान्छेलाई अस्ति भर्खर ल्याइयो। त्यसपछि तपाईँको चाहिँ हेर्नुहोस्, लीला वल्लभ अधिकारी भन्ने जो मानव तस्करीमा संलग्न आरोपमा चाहिँ पक्राउ पर्यो। दीपक मनाङ्गेहरू तपाईँको चाहिँ ज्यान केसमा सर्वोच्चले भनेपछि पक्राउ परेका छन्। अब कुरो आयो धनराज गुरुङको। धनराज गुरुङ, ऋषिकेश पोखरेल निजको श्रीमती समेत यहाँ चाहिँ संलग्न हुनुहुन्छ। उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर 3 चोटि गृह मन्त्रालयमा निवेदन दिने मान्छे युवराज सफल हो। तपाईँ जतिको युवा एउटा पत्रकारले अनुसन्धान नगरिकन हचुवा बोल्न मिल्छ? अरूको बारेमा तपाईँले बोल्नु भएन भन्न मिल्छ? मानहानि गर्न मिल्छ? सिधै मिडियामा आएर तपाईँको कार्यक्रमबाट चाहिँ यसरी हमला गर्न मिल्छ?
होइन, यो कार्यक्रमबाट मात्रै होइन, पटक पटक आएको छ नि त युवराजजी यो विषयमा।
मिल्दैन। मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
म तपाईँ कहाँ आउँछु र
होइन, म सक्छु। त्यसपछि उहाँलाई आनन्दले बोल्न देऊ न। त्यसले गर्दाखेरि धनराज गुरुङहरू तपाईँ ऋषिकेशहरूका विरुद्धमा केस हालेको, धनराज गुरुङलाई तपाईँको मैले निवेदन हालिसकेपछि सिआइबीले 4-5 घन्टा बयान लिएको कुरा तपाईँलाई थाहा छैन। धनराजको श्रीमतीलाई चाहिँ इन्टरपोलले नोटिस जारी गरेको थाहा छैन। अनि ऋषिकेश पोखरेलको चाहिँ त्यो सहकारी काण्डको विषयमा पनि प्रहरीले गुवा गएर छापा हानिसक्यो, यो कुरा थाहा छैन। ऋषिकेश पनि जेल जान्छन्, धनराज पनि जान्छन्, कोही बस्नेवाला छैन। यो कुरा चाहिँ म ग्यारेन्टी गर्न चाहन्छु। र यी सब सहकारी ठगहरूलाई जेलमा ल्याउने र 83 अर्ब कति चाहिँ तपाईँको चाहिँ पैसा तपाईँको चाहिँ जनताले पाउनुपर्नेवाला छ, ती सबै पाउनुपर्छ भन्ने विषयमा जति तपाईँ इमान्दार हुनुहुन्छ, वफादार हुनुहुन्छ, खबरदारी गर्नुभएको छ, नेपाली जनताले गरेका छन्, म पनि गर्छु। म कसैले बचाउने पक्षमा युवराज सफल छैन।
ओके, म तपाईँ कहाँ आउँछु र रञ्जन खनाल सर, अब तपाईँले निकै नजिकबाट पनि हेर्नुभयो होइन, बुझ्नु भएको छ, रवि लामिछानेको विषयमा पनि निकै बोल्नु भएको छ, धेरै ठाउँमा हामीले सुन्यौँ पनि।
हजुर,
र सत्य के रहेछ त खासमा?
हेर्नुहोस्, सत्य के हो भन्दाखेरि अहिले यो देशमा अहिलेको सरकार र अहिलेको सत्ताले नेपाली जनतालाई पनि न्याय गर्न सकेको छैन, लोकतन्त्रलाई पनि न्याय गर्न सकेको छैन।
ओके
पृष्ठभूमिमा जानुपर्छ। हेर्नुहोस्, बालकुमारी हत्याकाण्ड भयो, के का लागि भयो? यहाँ रोजगारको अवसर थिएन, दुईटा निहत्ता बालकहरू गोलीले उडाइए, देशको प्रधानमन्त्रीले हत्या भयो भनेर भन्नुभयो। छानबिन समिति बन्यो हेर्नुहोस्, तर त्यो प्रतिवेदन आज पनि गृह मन्त्रालयको घर्रामा छ। त्यसकारण हाम्रो दलिल के हो भन्दाखेरि अहिलेको यो संविधानले, अहिलेको यो सरकारले, अझ एमाले र काङ्ग्रेसको सरकार लोकतान्त्रिक भएन। हाम्रो मूल मुद्दा त्यो हो। देशका अङ्गहरू तहस नहस भए, देशका अङ्गहरू प्रभावित भए, गाइडेड भए। के हेर्नुहोस्, रविजी सहकारी ठग हो भने ठिक छ, अनुसन्धान भइराखेको छ के, अनुसन्धानले बोल्नु पर्यो नि त। अनुसन्धान गर्ने निकायको प्रमुख आइजिपी हेर्नुहोस् है, संसदीय दलको बैठकमा जानुहुन्छ, रवि लामिछानेको संलग्नता छैन भनेर बोल्नुहुन्छ, रविजीले बोल्या होइन नि। त्यसपछि त्यस बेला सरकारको ब्याकबोन हेर्नुहोस् है, निकै ठुलो दलको र निकै पुरानो इतिहास बोकेको राष्ट्रवादी नेता भन्छु कि म केपी ओलीजीलाई म सम्मान पनि गर्छु, अहिले सम्माननीय प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। उहाँले के भन्नुभयो, रविजी निर्दोष छ भनेर भन्नुभयो। त्यस बेलाका बालवाला प्रधानमन्त्री प्रचण्ड हेर्नुहोस्, जसले जनयुद्ध हाँक्यो र त्यो जनयुद्धको बलमा हेर्नुहोस् सुधारिएको पञ्चायती व्यवस्थालाई पल्टाइदियो, राजालाई पल्टाइदियो के हेर्नुहोस्। तर त्यो जनयुद्ध सफल भयो त भन्दा त्यसलाई पनि हामीले विश्लेषण गर्नुपर्छ। जनयुद्धले साँच्चै जनयुद्ध लडेका लडाकुहरूको सपनालाई साकार पार्यो या देशलाई समृद्धि र विकासको बाटोमा लग्यो? लगेन। हेर्नुहोस्, उहाँहरूले दावा गर्न सक्नुहुन्न जनयुद्ध सफल भयो भनेर। र राजासँग हेर्नुहोस् है, 5 बुँदे सम्झौता सहमति गरेर त्यो जनआन्दोलन भनौँ या जनयुद्ध भनौँ टुङ्गियो हेर्नुहोस्। तर केही समयपछि राजालाई निषेध गरियो।
ओके, राजनीतिक प्रतिशोध हो यो होइन?
होइन, मैले यो राजनीतिक प्रतिशोध भनेर र राजालाई जब धोका गर्ने यो पार्टीहरू हुन् नि, यो पार्टीहरूले राजनीतिक प्रतिशोध गर्न सक्छन् भनेर मैले प्लिड गर्न खोजेँ हो हेर्नुहोस्।
अहिले रवि लामिछाने
त्यसपछि फेरि के भयो भन्दाखेरि मूलधारमा आइसकेको प्रचण्डलाई कहिले एमाले बोक्यो, कहिले काङ्ग्रेसले बोक्यो, होइन, कहिले एमाले बोक्यो, कहिले काङ्ग्रेसले बोक्यो, होइन।
गऱ्यो भनेर राजसभा रोडमा छ नि सर, तपाईँलाई थाहा छ त अहिले राजनीतिक प्रतिशोध
प्रतिशोध त 100% प्रतिशोध हो, त्यो देखियो के, किन भन्दा सहकारी ठगीका लागि संसदीय समिति बन्नु पर्दैन के। हेर्नुहोस्, प्रहरीले अनुसन्धान गरेर ठगीमा केस चलाउन सक्छ, तर त्यो किन हुन सकेन भन्दाखेरि यो राजनीतिक प्रतिशोधका लागि अहिले त एउटा वैकल्पिक शक्ति हो नि त। रविजी भनेको चौथो ठुलो राष्ट्रिय ठुलो पार्टी हो नि,
तपाईँहरूले धेरै धेरै नेतृत्व यो देशमा काण्डै काण्ड घटेका छन्, जुन फाइल अहिलेसम्म पनि टुङ्गोमा पुग्न सकेका छन्। म त्यहाँ पनि आउँछु।
हो।
अहिले हामी रविको उसमा केन्द्रित हुँदै गर्दाखेरि केपी शर्मा ओलीज्यूले पनि रवि दोषी छैनन् भन्छ उहाँ अहिले बालकोटमै गएर त्यहीँबाट गृहमन्त्री उप प्रधानमन्त्रीको डिजाइन पनि बन्यो होइन, त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। र सँगसँगै प्रधानमन्त्रीको अफर पनि आयो नेपाली काङ्ग्रेस बेला।
त्यस
त्यो बेलासम्म रवि ठिकै थिए। संसदीय जुन एउटा समिति बन्यो, सूर्य थापाहरूले पनि भने हामीले साँच्चै क्लु पाएको भए रविलाई आज कहाँ पुर्याइसकिन्थ्यो, तर त्यो पाएन भन्ने कुरा पनि तपाईँले सुन्नुभयो नि होइन। र हाम्रो रञ्जन सरले भनेको कुरोमा चाहिँ केही छ तपाईँको आपत्ति?
होइन, उहाँका कुरामा मलाई टिप्पणी गर्नु छैन।
ओके
एक नम्बरमा 2047 सालको संविधानलाई चाहिँ पढ्ने हो भने मभन्दा विज्ञ पनि हुनुहुन्छ उहाँ, उहाँले फेरि त्यो संविधान ठिक र अहिलेको बेठिक भन्ने त्यो खालको पनि सायद उहाँको हुनसक्छ भने मैले किटान गरेको छैन। र त्यो संविधानमा 47मा फर्केर हेर्ने हो भने एउटा व्यवस्था त्यहाँ गरेको छ, नेपालको राजपरिवारलाई कोही कसैले कुनै मुद्दा कुनै अदालतमा चलाउन पाउने छैन, अनुसन्धान गर्न पाउने छैन, मान्छे किचेर मारोस् पनि त्यसलाई कानुन लाग्दैन भने त्यो संविधान लेखिएको छ।
ओके, त्यो बेठिक थियो होइन सर?
हेर्नुहोस् त्यो के थियो, होइन
ए म सिद्ध्याउँछु,
एकैछिन मैले ओके है यो
त्यो के थियो भने त्यो समयमा के थियो भने राजाले गलत गर्न सक्दैन भन्ने त्यो संविधानले एज्युम गरेको थियो। र राजा के थिए भने राष्ट्रिय एकताका प्रतीक थिए कि एकीकरणका प्रतीक थिए।
म भन्दैछु। त्यसले गर्दाखेरि के भयो भने तपाईँको चाहिँ एउटा त्यो व्यवस्था थियो भने त 2072 सालको संविधानले अरूलाई छोडिदिनुहोस्, रवि लामिछानेलाई, उहाँलाई नै उ गरे हुनाले मैले उहाँकै नाम लिन चाहेँ।
ओके
रवि लामिछानेमाथि कुनै पनि राज्यको निकायमा अनुसन्धान गर्न पाइँदैन, पक्राउ पुर्जी जारी गर्न पाइँदैन, उहाँलाई जेल हाल्न पाइँदैन। यसरी हाल्यो भने राजनीतिक प्रतिशोध हुन्छ भने कहीँ लेखेको छ? हिजो कृष्णबहादुर महरा नेकपा माओवादी केन्द्रको चाहिँ तर्फबाट सभामुख भएको बेलामा जानुभयो, उहाँलाई पनि अनुसन्धान गर्न लगेको थियो, पछि अदालतले छोड्यो। त्यसपछि बालकृष्ण खाँडहरू हो नक्कली भुटानी शरणार्थीमा मुख्य जे गरे, तर त्यो बेला त पुष्टि भइसकेको थिएन, अनुसन्धानको लागि समाएको थियो, अनुसन्धानबाट दोषी देखेर जेल जानुभयो। टोपबहादुर रायमाझीहरू जेल गए, खुमबहादुर खड्काहरू मरेर गए, कुनै बेला तिनीहरू पनि जेल गएका थिए। अनि तिनीहरूले राजनीतिक प्रतिशोध नहुने, अनि रवि लामिछानेले समाउँदा राजनीतिक प्रतिशोध भन्ने। तपाईँलाई एउटा कुरा भनिदिन्छु म आज, खुलासा गरिदिन्छु। रवि लामिछानेको नेपालमा राजनीति किन उदय भयो भन्दाखेरि 30औँ वर्षदेखि ठुला पार्टीहरूले देश लुटे, भ्रमणलुट गरे, ठगे भनेर उहाँले भन्नुभएको थियो, नानीका बा केपी बा र देउबालाई कारवाही गर्छु म, यिनीहरूले देश लुटेका छन्, यिनलाई चाहिँ नो not again भन्ने होइन। अनि के मुख देखाएर हिँडिरहेको छ त्यो मान्छे भनेको मान्छे केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर उहाँ चाहिँ तपाईँको गृहमन्त्री भएको होइन। त्यो उहाँले ल उहाँ मन्त्री गृहमन्त्री नभएर संसदको भ्रष्टाचार निवारण एउटा आयोग या छानबिन समिति बनाएर प्रचण्ड ओली र देउबालाई बयान मात्रै लिइदिएको भएदेखि यिनलाई पिसाब फेर्थे क्या। रासोपा अहिले तपाईँको चाहिँ 84को होइन, यही सालको तपाईँ गएको निर्वाचनमै त्यो पार्टी ठुलो पार्टी बन्न सक्थ्यो। यो त सक्यो नि।
होइन, तपाईँले भन्न खोज्नुभयो रविलाई जे गरिँदैछ त्यो ठिक छ, जायज छ, र त्यसमा कुनै उहाँको कुरामा तपाईँको आपत्ति देखियो होइन त्यसो भए?
यो ठिक छ, कानुन सम्मत छ, राजनीतिक प्रतिशोध छैन। होइन, उहाँको कुरामा किन आपत्ति जनाउने? मेरो राय राख्ने हो, उहाँले आफ्नो राय राख्ने हो।
ओके, जस्तो रञ्जन सर, रवि लामिछानेको कुरामा हामी केन्द्रित हुँदैछौँ, किन रवि लामिछाने टेलिभिजनबाट एक्कासी उदाएको पनि होइन, एउटा लामो हेर्ने हो भने उहाँको अमेरिकादेखि होइन, र त्यो बेला एउटा विश्वमा चाहिँ वर्ल्ड रेकर्ड राखेको कुराहरू, Buddha was born in Nepal भन्ने त्यो नारा उहाँले त्यो बेला उहाँले नै वर्ल्ड वाइडली एउटा नेपाललाई प्रतिनिधित्व गर्ने कुराहरू र टेलिभिजनमा जनताका आवाजहरू, विदेशमा रहेका ती अल्पत्र चाहिँ युवाहरूका चाहिँ आवाजहरू सम्बोधन गर्नुपर्ने हो कि गलत गर्नुभयो?
हेर्नुहोस् त्यो
उहाँले पुराना दलका नेतृत्व सँगसँगै दाँच दिनुभयो रवि लामिछानेलाई, ठिक छ?
अब म तपाईँको प्रश्न बडो गम्भीर छ कि हेर्नुहोस्, म उहाँले जे भन्नुभयो नि, रविजीले यो गर्छ भन्ने जनताले सोचेका थिए भन्नुभयो नि, त्यहाँसम्म मेरो सहमति छ उहाँसँग।
ओके हजुर, ओके
हेर्नुहोस्, पूर्ण सहमति छ। मैले पनि भने कि जनताको परिवर्तनको हुटहुटी र परिवर्तनका लागि पुरानो नेतृत्वलाई फाल्नका लागि रविजीको पार्टीलाई वा रविजीलाई जुन मत दियो नि, त्यो मतलाई रविजीले सत्तासँग साटेकै हो, साटेकै हो।
ओके
तर त्यो साटिराख्दा पनि रविजीहरूले के भन्नुभयो भने जनतालाई हामी डेलिभरी दिन्छौँ, हामी सहकारी पीडितहरूलाई चाहिँ न्याय दिन्छौँ भनेर भन्नुभयो। तर न्याय दिन सक्नुभयो त भन्दा घर्रामा राखेको यो हत्याको फाइल समेत उहाँले सार्वजनिक गर्न सक्नु भएन। र प्रचण्ड पुष्पकमल दाहाल हेर्नुहोस्, जसले जनयुद्ध हाँक्नुभयो के, तर उहाँले के भन्नुभयो भने यो व्यवस्थामा त इन्द्रको बाउ चन्द्रे आए पनि केही गर्न नसक्ने रहेछ भनेर भन्नुभयो नि।
हजुर,
भनेपछि व्यवस्थामा प्रणालीमा पनि दोष रहेछ नि त। र अहिले जुन यो ठुलो दलले सत्ता कब्जा गर्ने अभ्यासमा गएको छ नि, निवर्तमान प्रधानमन्त्रीले भन्या हो नि, पुष्पकमल दाहालले संसदभित्र भन्या हो, बिचौलिया माफिया र तस्करहरूले आधी रातमा गएर हामीले भ्रष्टाचारको फाइल खोल्न लगाइराखेका थियौँ, सरकार गिरायो भनेर उहाँले भन्नुभयो नि, त्यसमा केही दम राख्छ नि। र हामीले के भनिराखेका छौँ भने न्यायालय गाइडेड हुनुहुन्न है, त्यो सर्वोच्च रहनुपर्छ हामीले भनिराखेका छौँ। न्यायालयमाथि आक्रमण हुन सक्छ यो सङ्क्रमणको बेलामा हामीले भनिराखेका छौँ। र त्यो सङ्क्रमणको बेलामा न्यायालयलाई हस्तक्षेप भएको कुरा त स्वयं बालवाला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफ्नो कुर्सीमा बसेर हेर्नुहोस् है, परमादेशको आदेशले शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो, मलाई अपदस्थ गर्यो भनेर बोल्नुभयो होइन। वरिष्ठ अधिवक्ता शम्भु थापाले नै भन्नुभयो हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर। भन्दा हाम्रो अदालत, हाम्रो न्याय प्रणाली स्वतन्त्र छ त? र धेरै न्यायाधीशहरू हेर्नुहोस् है, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको पर्चा टाँसेका मित्रहरू त्यहाँ हुनुहुन्छ के? हामीले अदालतलाई सम्मान गर्नुपर्छ। तर आज अहिले भएको प्रधानमन्त्री के अरे अहिले भएको प्रधान न्यायाधीशका बारेमा हेर्नुहोस् त, मैले भनिहालेँ गगन थापाले के बोले मैले त्यसमा चासो राख्थिनँ, तर गगन थापाले के भने पनि वर्तमान प्रधान न्यायाधीश र हामी एउटै मञ्चमा थियौँ भनेर भन्नुभयो नि होइन।
ओके, जस्तो तपाईँले अलिकति तथ्यमा टेकेर बोलिरहनु भएको छ नि है सर।
त्यो भनिराख्दाखेरि के छ भन्दाखेरि मैले भनिहालेँ प्रधान न्यायाधीश बन्नलाई पनि कुनै पार्टीको कार्यकर्ता बन्नुपर्ने हो त।
रञ्जन सर, तपाईँ तथ्यमा टेकेर बोलिराख्नु भएको छ नि होइन, जस्तो न्यायाधीशहरू ठाडै घुस खान्छन् भन्ने कुरो धेरै बुझ्नुभयो होला नजिकबाट, साँच्ची सत्य हो त यो?
हजुर हजुर, होइन, अब मैले भनिहालेँ,
शम्भु थापाले भनेको कुरो एकदम ठिक हो।
अब नभए त प्रधान न्यायाधीशको प्रतिवेदनमा पनि आएको छ त्यो कुरा, पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनमा पनि आएको छ त्यो कुरा। र मैले भनिहालेँ अदालतको मानहानि भयो भनेर शम्भु थापालाई केस हाल्न जाँदा कि चलेन नि केस।
भनेपछि तपाईँले भनेअनुसार त अन्य व्यक्तिहरू लखेटिनु पर्नेमा त रवि निकै लखेटिए, त्यो जायज, त्यो पनि जायज।
होइन रविजीमाथि प्रतिशोध भएकै हो त। बयान गराउनलाई मैले भने नि, बयान गराउन त रविजीलाई जहिलेसुकै बयान गराउन सकिन्छ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ,
संसदीय समिति बन्नै पर्ने थिएन। सहकारी ठगी त ठगी मुद्दा हो, प्रहरीले अनुसन्धान गर्न
भनेपछि
यस्तो छ, यस्तो
सक्थ्यो।
युवराजजी, तपाईँले पनि कमजोर मान्छेलाई नै लखेट्ने
छ, यस्तो छ, होइन, यस्तो यस्तो। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने उहाँका विषयमा उहाँलाई टिप्पणी गर्नु छैन होइन।
परिपाटी होइन, त्यही देखियो होइन त?
त उहाँसँग किनभने उहाँ कुनै त्यो पार्टीको उहाँ कार्यकर्ता पनि होइन।
रविको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति छैन र लखेट्न सकिन्छ भनेर
सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँ यहाँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, ए तपाईँ मेरो कुरा सुन्नु न। यो सहकारी ठगीको कुरा आउँदै गर्दाखेरि तत्कालीन एमाले नेता अध्यक्ष केपी शर्मा ओलीले यो व्यक्ति केन्द्रित छानबिन समिति नबनाऊ भन्दाखेरि होइन बा बनाउनुपर्छ भनेर रवि लामिछाने कान्छो छोरो भएको हैसियतले उहाँले बोले होइन। त्यो छानबिन समिति आयो, छानबिन समितिमा यदि त्यो गलत रहेछ भने उहाँको पार्टीको तर्फबाट जो सहभागी थियो शिशिर खनाल होइन सायद, मलाई त्यही लाग्छ, उहाँ चाहिँ त्यो छानबिन समितिमा हुनुहुन्थ्यो।
हो।
उहाँले साइन किन गर्नु भएन, के अरे गर्नुभयो त्यहाँ, उहाँले साइन गर्नुभएको छ। त्यसपछि उहाँलाई अझ त्यहाँ त दोषी देखिएकोले कारवाही गर्ने भन्ने शब्द त्यहाँ लेखेको रहेछ। यसमा आपत्ति भए पछाडि शिशिर खनालले रविलाई फोन हान्दा हान्दा हत्तु भएर लास्टमा जिम्मेवार देखिएको हुँदा भन्ने शब्द त्यहाँ राखेर बल्ल उहाँले चाहिँ पारित गर्नुभएको छ। अर्को कुरा तपाईँको चाहिँ अघि कुरा आयो, तपाईँले भन्नु, उहाँले पनि भन्नुभयो केपी ओलीले माफी दिए, प्रचण्डले माफी दिए, आइजिपीले माफी दिए, अनि युवराज सफलले पनि माफी दिनुपर्ने। हिजो केपी ओलीलाई प्रधानमन्त्री बनाउन, प्रचण्डलाई प्रधानमन्त्री बनाउन रवि लामिछानेले योगदान गरेको र सत्ता निर्माणमा उहाँ चाहिँ निर्णायक देखिएको हुँदाखेरि चाहिँ उहाँलाई उन्मुक्ति दिएको हो। जसरी एउटा किसानले दसैँको लागि खसी तयार गर्दाखेरि त्यो सानो बोका हुँदै अथवा खसी बनाएपछि लिएर आउँछ, घाँस कुँडो टन्न खुवाएर राम्रो गर्छ, हेर्नुहोस् कति माया गर्छ। त अष्टमी नवमीका दिनमा त्यो खसीलाई मार हेर्नु छ, काट्नु छ भने त्यो खसीलाई थाहा हुन्न। त्यस्तै रवि लामिछानेले बलिको बोका बनाए, पासपोर्ट काण्डमा बचाएकै हो। राष्ट्रपतिलाई भोट हाल्ने दिन अघिल्लो दिन गएर महाधिवक्ता कार्यालयमा गएर रवि लामिछानेको मान्छेले गएर सहीछाप गरिसकेपछि क्लिन चिट पाएर गरे होइन उहाँले, नचाहिने कुरा गर्ने।
होइन, युवराजजी जो मेन हेडमास्टर जीबी राई त्यहाँ हुनुहुन्न, फरार हुनुहुन्छ, खै त अहिलेसम्म समाउन सकेको?
त्यो त रवि लामिछानेलाई सोध्नु न, रवि लामिछानेलाई सोध्नु न।
तपाईँले त्यो विषयमा प्रेसर क्रिएट गर्ने, त्यसलाई सिर्जना गर्ने
तपाईँ पनि सायद सुन्नु सुन्नु, तपाईँ पनि रवि लामिछानेको निकट हुनुहुन्छ तपाईँ, होइन मेरो होइन भएको कुरा बोल्नु न।
होइन, मलाई कसैको निकट हुनु छैन होइन त, म एकदम नेसनल मिडियामा छु, हामी निष्पक्ष ढङ्गले आवाज उठाउँदै आइरहेका छौँ।
ए तपाईँको सामाजिक सञ्जालमा सुन्नु सुन्नु, तपाईँको सामाजिक सञ्जालमा सुन्नु, तपाईँको सामाजिक सञ्जालमा हरेक हिसाबले व्यक्तिगत मलाई थाहा छ नि होइन, एउटा होइन तपाईँ व्यक्तिगत सम्बन्ध त हुन्छ नि त, व्यक्तिगत भन्यो भने व्यक्तिगत निकट सम्बन्ध तपाईँको छ।
तपाईँले आरोप लगाउन मिल्दैन है, कुनै व्यक्ति निकट हुँदैन मिडिया होला नि कुनै तपाईँले अलिकति तपाईँको नजरमा लागेको, तर टिभी टुडे त्यस्तो छैन, निष्पक्ष ढङ्गले हामीले आवाज उठाइरहेका छौँ।
मैले एउटा कुरा के भनेको छु भने किन लाउँदिनँ, किन लिन्छु म, फिर्ता लिन्न, म लिन्न।
सिधै आरोप लगाउन मिल्दैन, तपाईँले फिर्ता लिनुपर्छ युवराजी।
मैले एउटा कुरा भने रवि लामिछानेले जीबी राईलाई लुकाएको हो र रवि लामिछानेको पक्षमा बहस गर्ने एकजना वकिल अहिले सर्वोच्चका न्यायाधीश छन् अहिले।
एकैछिन म रोकेँ तपाईँलाई, एकैछिन। रञ्जन सर, रवि लामिछानेले जीबी राईलाई रोकाएकै हुन् भन्दैछ।
होइन होइन होइन, यसो हेर्नुहोस्, व्यक्तिगत रूपमा उहाँले त्यो भन्न सक्नुहुन्छ, तर प्रमाणले त्यो देखिया छ त।
अब जीवी राईलाई
मान्छे लुका
छैन नि त्यो,
होइन, प्रमाण मसँग छ, प्रमाण दिन्छु म,
मान्छे हो
होइन तपाईँ प्रमाण फ्याक्ट
प्रमाण छ मसँग, प्रमाण छ मसँग,
होइन
एभिडेन्स छ त, do you
छ,
होइन,
have evidence?
किन छैन, मसँग छ, प्रमाण मसँग छ।
तर अहिले मुद्दा अहिले यस्तो छ कि मुद्दाको सवालमा के छ भने अहिले सहकारी ठगीका बारेमा हो नि त, र सहकारी ठगीका बारेमा कहीँ पनि रविजीको बयानमा हेर्नुहोस् है, यो सहकारी तपाईँले कहाँ कहाँ ठग्नु
देखाउन सक्नुहुन्छ अहिले प्रमाण?
म भनिदिन्छु,
भएको छ भनेर
युवराजी
म ल्याउन सक्छु,
सोधिएको छैन कि। हेर्नुहोस् त कम्पनीको।
के आधारमा ठ्याक्कै?
ल्याउन सक्छु म, प्रमाण ल्याउन सक्छु म। कस्ता कस्ता कुरा आइआइबीले थाहा पाएको छ।
ओके ल ठ्याक्कै भन्नुहोस् ल, जीवी राईलाई रवि लामिछाने लुकाए, तपाईँले एकदम नेसनल मिडियामा यो जेन्युन मुद्दा उठाउनु भयो, गम्भीर पनि छ यो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, किनभने सुन्नुहोस्, सुन्नुहोस् रवि, यहाँ सुन्नुहोस्, रवि लामिछाने गृहमन्त्री सुरुमा हुँदाखेरि कतिपटक जीबी राई जानुभयो र रवि लामिछाने ग्यालेक्सी 4K घोषणा गर्दाखेरि सबैभन्दा ठुलो मुटु भएको मान्छे जीबी राई भन्ने गुणगान गाउनुभयो। त्यसपछि उहाँको निकिता र निकिताको तपाईँको चाहिँ ड्राइभरसँग जीबी राईले रेगुलर फोन गर्ने, दिनमा गृहमन्त्री हुँदा 3 पटक कुरा हुन्थ्यो। अनि ल है लोकेसन पत्ता लगाएँ भन्दै चाहिँ मान्छे भगाएको होइन। यो कुरा चाहिँ सत्य कुरा। मैले त्यतिखेर निकिता भाउजूको पनि, मेरो त दिदी पर्छन् क्यार होइन, उहाँको पनि मोबाइल चेक गरौँ, ड्राइभरको चेक गरौँ भन्दाखेरि चेक भएन। किनभने पछि आइसकेपछि के कुरा भएको थियो भने म तपाईँलाई सत्य कुरा आज म खुलासा गर्छु। जीबी राईलाई नेपाल ल्याउने यो सबै कर्ममा मेरो सहभागिता हो, रविजी निर्दोष हो भनिदिने, अनि त्यो सबै जिम्मा लिने शर्तमा तपाईँको चाहिँ ल्याउन खोजिएको थियो। त्योभन्दा पछाडि पनि अस्ति भदौमा पनि तपाईँको चाहिँ विभिन्न कारणले ल्याइएर चाहिँ फेरि पठाइयो होइन। त्यसले गर्दाखेरि रवि लामिछानेले भने जस्तो कुरा मान्न तयार नभएको र ज्यानको सुरक्षा पनि नभएको। सर्वोच्चमा एकजना न्यायाधीश छन्, अहिले तिनको नाम म भन्न चाहदिनँ, कहीँ गएर बोल्न पऱ्यो भने म भन्छु। यो सबै सेटिङ ती न्यायाधीशले गर्ने, जो रवि लामिछानेको पूर्व कानुन व्यवसायी भएर काम पनि गरेको व्यक्ति। त्यसपछि त्यो नभइसकेपछि जीबी राई तयार भएनन्। तपाईँले गरेका गल्तीमा तपाईँ नै भोग्नुहोस्, मैले गरेको गल्ती मै भोग्छु भनेपछि तपाईँको आउनु भएन। उहाँले तपाईँको चाहिँ त्यो अवस्था आएको हुँदाखेरि रवि लामिछानेले नै भगाएको हो। पछिल्लो पटक रवि गृहमन्त्रीबाट हटेपछि पुलिसका अधिकारीहरू गए, मलेसिया गए, भेटेर आए, चिया खाएर आए, सबै कुराहरू भयो। तर खालि पक्राउ गरेर ल्याउनको लागि चाहिँ कानुनी कुरा नमिलेर नल्याएको। अहिले पनि हिजो रविसँग पनि सम्पर्कमा थिएँ, अहिलेको सरकारसँग, अहिलेको प्रहरीसँग पनि जीबी राईको रेगुलर कुरा हुन्छ। कहाँ बसेका छन् थाहा छ, सबै थाहा छ।
ओके, मन गढन्ते कुरा त होइन नि यो।
किन मनगढन्ते?
रञ्जन सर,
अब तपाईँको सुन्नुहोस्, जीबी राईलाई सुन्नु,
हजुर हजुर
तपाईँले निकै लामो समयदेखि
जीबी राईलाई अब
हजुर
नेपालको राजनीतिक दलका नेतृत्व र यहाँको गतिविधि होइन राजनीतिक रूपले निकै बुझ्नु भएको छ नजिकबाट।
हजुर,
जुन पछिल्लो समयमा उहाँले पनि भन्नुभयो, युवराजीले भनेको कुरा निकै नजिकबाट हेर्नुभयो होइन, यो बनावटी कुरा हो कि तपाईँ भन्नुहुन्छ फेरि रवि लामिछानेलाई निकै राजनीतिक प्रतिशोध गरियो होइन, उहाँ भन्नुहुन्छ कुरा बाजियो नि, अब जनतालाई भ्रममा राख्न मिलेन नि।
होइन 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 होइन, यस्तो छ, उहाँले सुन्नुहोस् न, उहाँले बोलेका कुराहरूको प्रमाणको भार उहाँसँगै हुन्छ।
यो भ्रमबाट जनतालाई भ्रमबाट अलिक टाढा राखिदिनुहोस्, उहाँले लिनुपर्छ त्यो एकदम।
मलाई त्यो मैले भनिहालेँ, जस्तो उहाँले भन्नुभयो नि अघि, मेरा कुराहरू मेरा व्यक्तिगत विचार हुन्छन्, मेरो कुरामा उहाँले टिप्पणी गर्दिनँ भन्नुभयो, म
मैले त खुल्याम भनिदिएको छु, म त जिम्मा लिन्छु।
ओके,
पनि उहाँको कुरामा टिप्पणी गर्दिनँ। यो यत्रो ठुलो राष्ट्रिय मिडियामा उहाँले बोल्नु भएको छ, त्यसको प्रमाणको भार उहाँसँगै छ।
होइन टिप्पणी नगरे पनि गलतलाई गलत त भन्न सकियो नि sir.
होइन होइन, यस्तो छ, अहिले गलत र सहीको गलत होइन होइन, अहिले गलत र सहीको कुरा भन्दा पनि के हो भने यो जुन उठान भयो नि यो मुद्दा होइन, छानबिन समिति बन्यो।
What is right, what is wrong त्यो त भन्न सकियो नि, छुट्याउन सकियो नि सर। ओके,
हेर्नुहोस्, छानबिन समितिमा मैले भनिहालेँ नि, रविजीको नाम नराखिकन संसदीय समिति बनेको छ होइन।
एभिडेन्स छ भन्नुभयो उहाँले, प्रमाणै छ भनिदिनु भयो सिधै।
प्रमाण समिति त उहाँले पुर्याउनुहुन्छ, गगनजीले पनि भन्नुभएको छ
रविले जीवी राईलाई लुकायो भन्ने प्रमाण छ
होइन, प्रमाण
होइन,
भन्नुभयो।
छ। अर्को कुरा म के भन्छु भने तपाईँको चाहिँ काठमाडौँमा काठमाडौँमा तपाईँको चाहिँ स्वर्णलक्ष्मी सहकारी, कास्कीमा तपाईँको चाहिँ सूर्यदर्शन, बुटोलको सुप्रिम सहकारीका विषयमा तपाईँ भन्नुहुन्छ अब पत्याउनुहुन्न, ठगी सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा हुलाकबाट पठाएर तिनै जिल्लामा गएर त्यो औँठा छाप लाएर मेरो चाहिँ जाहेरी प्रमाणित गरेर आउने मान्छे युवराज सफल हो।
त्यो पुर्याउनुहुन्छ उहाँले होइन।
खालि मलाई चाहिँ उहाँ तपाईँको चाहिँ उसमा चितवनमा चाहिँ मलाई बोलाएनन् र त्यहाँको एसपीले चाहिँ रवि लामिछानेको पक्षमा काम गरेको हुनाले ती एसपीको सरुवा पनि मैले गरिदिइसकेँ, कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि तपाईँको पीडितहरूले खालि सहकारी ठगीको मात्रै कुरा उठाउनु भएको छ होइन, पीडितहरूले त पहिलेदेखि नै जाहेरी हाल्नु भयो।
ओके, भनेपछि यो देशको प्रहरी सङ्गठनलाई पनि चलाउने अहिले युवराज सफल होइन, अब सबै शक्ति युवराज सफलतिर गयो।
सङ्गठित होइन, गलत गर्छ भने हो, होइन, गलत गर्छ भने सुन्नु न, बाह्र हो, गलत गर्छ भने, गलत गर्छ भने, गलत गर्छ भने हो, मैले गरेको, किनभने उनले जनतालाई काम नगर्ने होइन।
प्रहरीका उच्च अधिकारीलाई पनि सरुवा बढुवामा युवराज सफलले निकै हस्तक्षेप गर्नुहुँदो रहेछ भन्ने स्पष्ट भयो। किनभने तपाईँले मैले सरुवा गरेँ भन्नुभयो, एसपीलाई सरुवा तपाईँले गर्नुभयो, कसरी गर्नुभयो?
म एउटा जाहेरी हालिसकेपछि मलाई शनाखत गर्न बोलाउनु पर्दैन, हुलाकबाट हालेको मान्छेलाई फोन नउठाइदिने अनि सहकारी पीडितहरूलाई न्याय नदिने अनि रवि लामिछानेको पिछल्लोको भएर काम गर्न मिल्छ?
सर, देश कता जाँदैछ तपाईँलाई थाहा छ।
हेर्नुहोस्, देश होइन देश कता जाँदैछ भने पनि
अहिले पछिल्लो समयमा युवाहरू देशमा बस्न बाध्य छैनन्, बाहिर जान बाध्य भइरहेका छन्।
होइन, बाध्य छैनन् होइन, बाध्य पारिएको छ कि बाहिर जानलाई, रोजगारीको अवसर सिर्जना गरिएन।
देशमा बाहिर जान बाध्य पारिएको छ।
र त्यसको जिम्मा चाहिँ के छ भने 62 पछि आजसम्म जो यो राजनीतिक नेतृत्वमा बसेको छ नि उहाँहरूले जिम्मा लिनुपर्छ इमान्दारी। त्यसकारण त हामी त के भनिराखेका छौँ भने मैले एउटा अहिले मुद्दा उठान गर्ने गरेको छु। हेर्नुहोस्, एकपल्टको नेपाली सधैँको नेपाली नभए हामी फिजीकरणको दिशामा जान्छौँ।
यो ओके, रवि लामिछाने, बालेन शाहहरू यो देशको आशा होइन।
आशा हो, भरोसा हो, तर रविजी केही अल्मलिनु भयो के, अल्मलिनु भयो नि।
फुलिरहेको फुललाई निमोट्ने प्रयास भएन बारीको एउटा सुन्दर फुललाई।
तर त्यसमा होइन, यो सहकारीको सवालमा चाहिँ के छ भने मैले अघि पृष्ठभूमि भन्छु भन्दै थिएँ, फेरि हामी डाइभर्ट भयौँ।
ओके
पृष्ठभूमि के हो भन्दा रविजीको गिरफ्तार पुर्जीमा, पक्राउ पुर्जीमा सही गर्ने बेलामा 6 जना न्यायाधीशले, कास्कीका जिल्ला अदालतका 6 जना न्यायाधीशले बिदा लिएर बस्नु भएको छ। हेर्नुहोस्, यस त्यहाँ
ओके, यस, त्रुटि त्यहाँनिर गर्नुहोस्,
कसरी त्रुटि हुन्छ?
प्रमाण पुग्ने भएको भए नि
राम्रोसँग नोट गर्नुहोस् है युवराजजी।
होइन होइन, त्यो गलत कुरा हो,
उहाँहरूले सही गर्नुहुन्थ्यो नि।
तपाईँले मनगढन्ते कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँको तथ्यबाट थाहा भयो।
त्यो गलत कुरा हो। होइन होइन, त्यो उहाँको कुरामा, उहाँको सुन्नु सुन्नु, उहाँको व्यक्तिगत कुरामा उहाँको चाहिँ मेरो केही भन्नु छैन।
एकैछिन म रञ्जन सर, त्यो बेला जसरी रवि लामिछानेलाई कस्टडीमा सोध्नु पर्थ्यो, प्रश्न गर्नु पर्थ्यो होइन? Time is money, time is money.
मैले भन्न होइन, सहकारीको बारेमा प्रश्नै भएको छैन के, कम्पनीमा हिनामिना भएको बारेमा प्रश्न भइराखेको छ र यो कम्पनीको बारेमा छानबिन गर्ने म्यान्डेट चाहिँ संसदीय समितिलाई पनि थिएन के।
हाम्रो देशमा समयको महत्त्व हुँदैन। ओके, यस,
त्यसकारण हामी चाहिँ यो राजनीतिक प्रतिशोध हो भनेर भनिराखेका छौँ।
होइन, यो म एउटा के भन्न चाहन्छु भने सुन्नु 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 सुन्नु,
त्यो वैकल्पिक शक्ति हो के त्यो। मैले भने उहाँको उजुरीमा छानबिन हुनुपर्छ भने हुनुपर्छ, अनुसन्धानबाट प्रमाणित हुन्छ भने युवराज सफलले हाल्नु भएको छ उजुरी रवि लामिछानेलाई, उसले सहकारी ठगी गरेको छ भने कारवाही होस्, मेरो पनि शुभकामना छ।
ओके,
तर अहिले राज्यले जुन प्रतिशोधपूर्ण व्यवहार गरिराखेको छ नि थुनामा राखेर, यो चाहिँ प्रतिशोध हो, यो प्रतिशोध, यो किन प्रमाण पुगिरहेको छैन
त्यो प्रतिशोध हुनै होइन, प्रतिशोध हुनै होइन, यो प्रतिशोध होइन। म भन्छु जीबी राईले कुखुरा चोरेर ल्याए, जीबी राईले ल्याएको कुखुरा, चोरेर ल्याएको कुखुरा है।
सिधा
फेरि रवि लामिछानेले भातलाङ भोतलाङ पारेर भोत ल्याएर मासु प्वार प्वार भुटेर आफूले खाएर अरूलाई खुवाउनु भयो।
ओके,
अब त्यो कुखुराको मासु खाएपछि कोही मान्छेले मेरो कुखुरा चोरी भएको थियो, कसले चोर्यो भन्दा फलाना चोरेर ल्यायो, खोजेर ल्यायो त फेरि पनि जीबी राईले हो नि त। ल्याउन लाउने मास्टर माइन्ड भनेको रवि लामिछाने हो। त्यसपछि त्यो कुखुरा खानेहरूलाई कारवाही हुँदैन। मानौ युवराज सफलले 1 केजी सुन भेटो, कहीँबाट चोरेर ल्यायो मानौ, अलिकति तपाईँलाई दिएँ मैले, अलिकति उहाँलाई दिएँ।
यो हल्का टिप्पणी भएन युवराजजी, यो हल्का टिप्पणी भएन।
सुन मेरो कुरा, मेरो सुन्नु, मेरो सुन्नु नि तपाईँ एकछिन चुप लाउनुहोस्, तपाईँ चुप लाउनुहोस्, चुप लाउनुहोस्।
तपाईँले जुन कुखुराको विषय उठाउनु भयो, एकछिन है युवराजजी, तपाईँ नेसनल मिडियामा हुनुहुन्छ, एकैछिन मैले तपाईँलाई रोक्न खोजेँ किनभने तपाईँले हल्का टिप्पणी गर्नुभयो, कुखुरासँग तुलना गर्ने होइन।
उदाहरण दिएँ मैले, एकछिन वेट वेट, म जोसुकै होस्, बीबीसी भयो भने होइन, तपाईँ होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न भने तपाईँ को त अनि बचाउ गर्ने किन बोला तपाईँले मलाई?
यदि म कुनै संस्थामा काम गर्दैछु, ओनरले कहाँबाट पैसा ल्याउँछ मलाई थाहा हुन्छ, कर्मचारी थाहा हुन्छ।
होइन, एकछिन एकछिन एकछिन, म भन्छु तपाईँलाई, म भन्छु सुन्नु यादवीजी, तपाईँलाई म भन्छु सुन्नु, यहाँ सुन्नु, म सुन्नु है, मैले सुने होइन, यहाँ सुन्नु,
सर तपाईँ भन्नुहोस् त, यदि तपाईँ कुनै ब्याङ्कमा काम गर्दै हुनुहुन्छ, तपाईँ त्यो ब्याङ्कको कर्मचारी हुनुहुन्छ
उहाँको
म भन्छु, मलाई सुन्न दिनु न, ए म भन्छु, त्यसको जवाफ म दिन्छु, त्यसको जवाफ म दिन्छु, म जवाफ दिन्छु।
भने त्यो ब्याङ्कको ओनरले कहाँबाट पैसा ल्याउँछ, के ल्याउँछ, त्यो कर्मचारीलाई एउटा सामान्य कर्मचारी थाहा हुन्छ। ओके, तपाईँ भन्नुहोस् ल।
1 केजी सुन मैले ल्याएँ, अलिकति तपाईँलाई दिएँ, अलिकति उहाँलाई दिएँ, कोही गर्लफ्रेन्डलाई दिएँ, कोही भए श्रीमतीलाई दिएँ, आमालाई दिएँ, भए भर्कालाई बाँडिदिएँ मानौँ। अब अनुसन्धान हुँदै जाँदाखेरि खुलो युवराज सफलले कसैकोबाट सुन चोरेर लगेर छ, त्यो सुन कहाँ कहाँ मैले दिएँ, सुन्नु एउटा कुरा, अनि त्यो सुन तपाईँको चाहिँ लग्ने मान्छेलाई कारवाही हुँदैन।
अनि तपाईँ गर्लफ्रेन्डै छैन मेरो भन्नुभएको छ विभिन्न मिडियामा पनि। अनि
युवराज सफलले दिएको हजुर मलाई थाहा छैन भने उम्किन पाउँछ? चोरी गरेको सामान जसरी तपाईँको चाहिँ त्यसले दुरुपयोग गर्छ त्यसलाई कारवाही हुन्छ भनेको मतलब त विभिन्न सहकारीको पैसा आयो गोर्खा मिडिया नेटवर्कमा। तपाईँ एउटा कुरो के नबिर्सिनुहोस् भने रवि लामिछाने सुन्नु, रवि लामिछाने सुन्नु, सुन्नु, रवि लामिछाने सुन्नु, रवि लामिछाने सुन्नु, रवि लामिछाने सूर्य थापा कुरा नगर्नु न, ए छोडिदिनुहोस्, सूर्य थापा कुरा नगर्नु नि,
म युवराज सफलजी, हामी पनि हेरिरहेको छौँ, अपडेटेड छौँ र संसदीय समितिको सभापति सूर्य थापाज्यूले पनि इन्टरभ्यूमा नेसनल मिडियामा भनिसक्नु भएको छ, हामीले रवि लामिछानेको विषयमा कुनै पनि प्रमाण पाएनौँ। तपाईँको आइजिबी, अहिलेको आइजिबी साहब हुनुहुन्छ, बसन्त बहादुर कुँवरज्यू, उहाँले पनि भन्नुभयो, उहाँले भनेको कुरा पनि हामीले हेर्न पाउँछौँ।
होइन, यहाँ सुन्नु। अनि किन मुद्दा चला त अनि ल, किन मुद्दा चला त ल भन्नुहोस् त, मुद्दा किन चला त ल, मुद्दा किन चला त ल, किन मुद्दा चला त ल, मुद्दा किन चला त, मुद्दा किन चला त ल भन्नु, मुद्दा किन चलाएको त ल?
रवि लामिछाने विषयमा हामीले कुनै पनि तर जुन तरिकाले विभिन्न मुद्दाहरू एकपछि अर्को उहाँमाथि,
होइन, यस्तो पुलिस कसैको आफ्नो हुँदैन, नेता कसैको आफ्नो हुँदैन,
एकछिन क्लियर कुरो, पोखरामा 5 जना न्यायाधीशहरू समयमा आएन, त्यसपछि के सर त्यो ठ्याक्कै त्यो के ओके
होइन, उहाँले पनि भन्नुभयो नि प्रमाण पुग्दैन भने मुद्दा किन चलाएको, यो चाहिँ सही कुरा हो है।
चिल्ला छ यो
होइन। म तपाईँलाई भन्दैछु,
प्रमाण पुग्दैन भने रविजीलाई थुनामा राखिराख्न
पुग्दैन भने ओके एकछिन
तपाईँलाई म के भन्दैछु भने सुन्नु, तपाईँलाई म स्पष्ट के पार्छु भने एचबीजी, तपाईँ एउटा राष्ट्रिय टेलिभिजनको पत्रकार हो,
मिल्दैन के, बयान गर्नलाई जहिले बोलाए पनि हुन्छ।
हजुर
भच्चुवा तपाईँले बोलेर केही पनि हुँदैन। अहिले वाह वाह भन्लान्, तर वाह वाह भन्नेहरूको दिन सकिन्छ। त्यसले गर्दाखेरि मैले भन्दैछु,
होइन, स्पष्ट पारौँ न, मान्छे भ्रममा नपरुन्। अहिले कतिपय मान्छेहरू रोडमा आन्दोलन गरिरहेछन्, कतिपय मान्छेहरू विदेशबाट हेरिरहेछन्, हाम्रो यो बसलाई हेरिरहेछन्, अन्य बसलाई हेरिरहेछन् होइन।
सुन्नु न, मैले तपाईँलाई भन्दैछु, सुन्नु न, मैले तपाईँलाई भन्दैछु, रवि लामिछाने सुन्नु न, ए एचबीजी तपाईँको धैर्य त छैन, तपाईँ बोल्न बोला कि मलाई मेरो कुरा सुन्नु बोला तपाईँले भन्नुहोस् त।
तर जिस्ट कुरा के हो थाहा पाउनुपर्छ, पर्दैन, राइट छ कि छैन? एकछिन होइन जनतालाई जिस्ट कुरा के हो?
तपाईँ कार्यकर्ताको हैसियतमा प्रतिरोध गर्न मिल्छ तपाईँले?
ओके ल, म एकैछिन, हामी तपाईँ धेरै बोल्नुभयो, उहाँलाई पनि बोल्न दिनु न मौका।
मिल्छ? तपाईँलाई भन्दैछु होइन, तपाईँले क्लियर गर्ने दिनुहुन्न यार।
एकछिन रञ्जन सरलाई पनि बोल्ने मौका दिनु न युवराजजी।
ल अलिकति बोल्दै होइन, ठिक छ, उहाँलाई अग्रजलाई म दिइहाल्छु नि, बोल्नुहोस्
ल ठिक छ,
ओके,
हजुर।
ल ल भनौँ न।
जुन पोखराको कुरा गरौँ होइन, भैरवामा चाहिँ लगभग लगभग सकियो, आजै पोखरा पनि आउनुभएको छ रवि लामिछाने।
हो,
खासमा जसरी अनुसन्धान अगाडि बढ्नु पर्थ्यो त्यो तरिकाले दालमै कुछ काला हो भन्ने लाग्यो लागेन सर?
त्यो त प्रश्न छ नि, 90 दिन भनेको हद हो कि 90 दिनभित्र
प्रश्न होइन
ए त्यो उहाँलाई थाहा छ, यहाँ बाध्यता छ भन्नलाई,
अनुसन्धान गर्ने भन्ने हो कि। तर उहाँलाई होइन, उहाँलाई के छ भने 3 दिनमा लान सकिन्थ्यो नि त।
सर? तपाईँलाई बाध्यता हो र सर?
होइन, मलाई बाध्य, मैले
बाध्य होइन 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 होइन
उहाँ कुनै पनि दलमा, तपाईँको दलको तपाईँ अध्यक्ष हुनुहुन्छ, उहाँ कुनै पनि दलमा हुनुहुन्छ, स्वच्छ मान्छे।
रविजीसँग व्यक्तिगत चिन्जान पनि छैन,
होइन,
ओके,
चिन्जानै छैन। ल कसैले चिन्जान प्रमाणित गरिदियोस्, हेर्नुहोस्,
उहाँलाई त्यो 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 भित्रैबाट उहाँको आएको
होइन,
चिन्जान छैन।
राय चाहिँ
मैले दुईजनाको प्रोफाइल सर्च गरेको छु।
तर
अहिले तपाईँलाई थाहा छ युट्युबको जमाना छ, गुगलको जमाना छ, हामीले कसैलाई सोधिराख्नु पर्दैन।
ठिक छ। अनि मान्छेलाई अनुसन्धान गर्न पाइँदैन?
मलाई लाग्छ जहाँसम्म लाग्छ उहाँको न रवि लामिछानेसँग सम्पर्क छ, न बालेनसँग कुनै साटगाँठ छ, केही पनि छैन, निष्पक्ष ढङ्गले बोलिराख्नुहुन्छ।
राज्यले चाह्यो भने नि 6 महिना पनि अनुसन्धान गर्न सक्छ।
तर उहाँ जनताको आवाज बोल्ने भनेर आउनुभएको छ आज स्टुडियोमा।
होइन, त्यो तपाईँको त्यो बुझाइ हो,
सर एकैछिन ल,
होइन, चौथो ठुलो दलको सभापतिमाथि अन्याय भइराखेको छ, प्रतिशोध भएको छ।
त्यो अन्याय भएको छैन। ठिक छ, जे छ ठिक छ, जे छ ठिक छ, ठिक छ, ठीक छ।
मैले भनिहालेँ, होइन भुटानी शरणार्थी काण्डमा के थियो भने, भुटानी शरणार्थी काण्डमा अमेरिकाको दबावमा यहाँ छानबिन भएको हो कि, र त्यो बेलामा पनि बालकृष्ण खाँडले के भन्नुभयो भने पार्टीभित्रको गुटबन्दीको कारण म माथि प्रतिशोध साधियो भनेर भन्नुभयो। कैलाश सिरोहिया हेर्नुहोस् पक्राउ पर्नुभयो, रविजी गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँले पनि के भन्नुभयो थाहा छ? सहकारीको मुद्दा नउठा भन्नुभएको थियो, उहाँको छोराले भनेको कुरा, मैले उठाउँछु भनेर भने अनि मलाई प्रतिशोध साधियो भनेर भन्नुभयो। जुन अदालतले पक्राउ पूर्जी जारी गर्यो नि, त्यही अदालतले के भन्यो भने थुनामा राख्न आवश्यक छैन भनेर भन्यो। हेर्नुहोस् है, नागरिकताको छानबिन भनेको जसमा हदब्याधै हुन्न, जहिलेसुकै उजुर बाजुर लाग्न सक्छ के, तर त्यस्तोमा पनि के भन्यो भने अदालतले पक्राउ राख्नु आवश्यक छैन भन्यो। अब अर्कोतिर महरा हेर्नुहोस् है, नेकपा माओवादीका उपाध्यक्ष, उहाँलाई पनि भैरवबाट एकदम जहाजमा उडाएर लिएर आइयो है, ठुलो माछा समात्यो भनेर हल्ला भयो। त्यस बेलामा हामीले रविजीलाई के भनेको थियौँ भने चोख्याउने काम नहोस् भनेर भनेको थियौँ।
रविजीले नै हल्ला गर्नुभयो फेरि।
पछि त्यही अदालतले के भन्यो भने उहाँलाई थुनामा राख्न आवश्यक छैन भन्यो। भनेपछि ती कानुनहरू, ती आधारहरू के अरे कैलाश सिरोहिया र के अरे नेकपा माओवादीका उपाध्यक्षले त्यो सुविधा पाउनुहुन्छ भने अहिले चौथो ठुलो दलको सभापतिलाई थुनामै राखेर जुन अनुसन्धान भइराखेको छ नि, यो चाहिँ प्रतिशोध भयो, यो प्रतिशोध हो।
ओके, चौथो दलको सभापतिलाई थुनामा राखेको कुरालाई चाहिँ प्रतिशोध भन्नुभयो।
चौथो दलको होइन, पहिलो दलको भए पनि हाल्नुपर्छ।
एकैछिन,
केपी ओलीलाई मुद्दा हाले नि युवराज सफलले, देउवालाई प्रचण्डलाई हाले होइन। अनि ठुलो दललाई चाहिँ गर्न नहुने भन्ने लेखेको छ। अहिले तपाईँले एउटा कुरा भन्नुभयो कि कास्की सुन्नु न, कास्कीको सुन्नु न,
होइन, तपाईँले हालेका मुद्दाहरू रिटहरू कुन कार्यान्वयन भए कुन भएनन्, किन भएन?
कुन चाहिँ भएको छैन, किन भएको छैन? एकैचोटि हुन्छ? रवि लामिछाने र सहकारी ठगीमा संलग्न भनेको 2 दिनमै 24 घन्टामै पक्राउ गरे हो र? 1 वर्षसम्म त हल्ला हल्ला भयो, तत्काल पक्रियो उहाँलाई।
चौथो दलको सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री माथि प्रतिशोध गरियो रञ्जन सरले भन्नुभयो, क्लियर मैले भनेको छैन है।
छोडिदिनुहोस्, पहिलो दलकै भए पनि जेल जान्छन् भने होइन, म मान्दिनँ। सुन्नुहोस्, होइन, गलत कुरा हो। होइन, विश्लेषण उहाँको व्यक्तिगत विचार हो, उहाँको व्यक्तिगत विचार हो।
फेरि
त तपाईँ त खुसी हुनुहुन्छ त उहाँले त्यसो भनिदिएपछि त, उहाँले त्यसो भनेपछि तपाईँ खुसी हुनुहुन्छ नि?
म खुसी हुने विषय होइन, म भन्दैछु फ्याक्टमा जाउँ न, तथ्यमा जाउँ न, हामीले जनतालाई भ्रममा नराखौँ न।
किन नहुनु नि? थाहा छ नि त्यो कुरा थाहा छ नि, किन तथ्य त हो त नि। यहाँ सुन्नु, तपाईँहरू भ्रममा नरहनु।
यो देशमा पछिल्लो समयमा भ्रमै भ्रमको राजनीति भयो, विभिन्न काण्डहरू छन्, सुन काण्डहरू छन्, निर्मला हत्या प्रकरण काण्ड छ,
ए सुन्नु, एउटा सुन्नु सुन्नु, एउटा सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु, एउटा सुन्नु। अनि रवि लामिछाने ल्याए त,
ललिता निवास काण्डहरू छन्, नक्कली भुटानी काण्ड छन्।
ल्याए त रवि लामिछानेले।
खै त ठुटा एकछिन सर, चौथो दलको सभापतिलाई निकै तीव्र गतिमा चाहिँ अनुसन्धान अगाडि बढ्यो होइन।
उनीहरूले के गर्यो त? ल रविले के गर्यो त? ल शेरबहादुरले मुद्दा हाले, ओलीलाई देऊ हाले,
अन्य काण्डमा पनि निकै शीर्ष नेताहरूको संलग्नता देखिएकै छ। इभन जापान काण्ड पनि अहिले भर्खरै घट्यो होइन,
मान्छे पक्राउ परिसक्यो त।
पक्राउ पर्यो, तर ठुलो माछो पऱ्यो कि परेन भन्ने कुरा हो।
होइन,
आउँछ त, अनुसन्धानबाट आउँछ नि।
एकैछिन है, हजुर क्लियर, किनभने यो हामी जनता।
एकैछिन है, तपाईँले यो जो भन्नुभयो नि, अब यो के छ भने अहिले यहाँ दुई किसिमका अनुसन्धान हुन्छन् हेर्नुहोस्, एउटा चोख्याउने अनुसन्धान, एउटा साँच्चै कारवाहीको अनुसन्धान।
ओके
र अहिले रविजीलाई के छ भने गाल्न, के बार्गेनिङ गर्न, आफ्नो पछि लाउन खोजिराखिएको छ। मैले भनिहालेँ रविजी अलमलमा पर्नुभयो भनेर।
ओके
रविजीले जनताको परिवर्तनको चाहनालाई, हुटहुटीलाई सम्बोधन गर्न सक्नु भएन, डेलिभरी दिन सक्नु भएन। र मैले त अहिले के भनिराखेको छु भने राजसभाका जुन 21 जना सांसदहरू छन् नि, जसले संसदको लोगो लाएर हिँडिराखेका छन् नि, अब उहाँहरूलाई त संसदको लोगो लाउने जुन छ नि अधिकार, त्यो माथि पनि जनताले टिप्पणी गर्नेछन्।
हजुर
किनभने त उसको सभापति प्रतिशोध पूर्ण व्यवहार भयो, उसको सभापतिलाई, उसको सभापति थुनामा छ आज, न्याय भएन, अन्यायमा पर्यो भनेर चाहिँ अहिले नागरिकहरूले स्वतन्त्र रूपमा आवाज उठाइराखेका छन्।
हजुर
हामी जस्ता स्वतन्त्र विश्लेषकहरूले पनि प्रतिशोध भयो भनेर हामीले भनिराखेका छौँ र व्यवहार प्रतिशोधपूर्णै भइराखेको छ। हेर्नुहोस् है, छानबिन सहकारी ठगीमा हुनुपर्ने हो नि, तर कम्पनीमा भएको अनियमितताका बारेमा प्रश्नहरू सोधिएका छन् आजसम्म।
र उनलाई निरन्तर थुनामा राखिएको छ भन्दा त्यो अनुसन्धान फेयर भइराखेको छैन क्या।
निरन्तर चुनावमा राख रवि लामिछाने एउटा
हेर्नुहोस्, त्यो प्रभावित भयो, त्यो गाइडेड भयो। र आज हेर्नुहोस् है, मैले भनिहालेँ नि, देशको सबभन्दा ठुलो दल र सबैभन्दा पुरानो पार्टीको महामन्त्रीले के भनिराखेको छ भने प्रधान न्यायाधीश र म त एउटै मञ्चमा काम गर्थ्यौँ हाम्रो पार्टीमा, हाम्रो पार्टीको नेता हो उहाँ भन्नुभयो के।
ओके
भनेपछि देश कता जाँदैछ के? के नेपाली काङ्ग्रेसको कार्यकर्तालाई प्रधान न्यायाधीश बनाउने व्यवस्थाका लागि हामीले यो लोकतन्त्र ल्याएको हो? त्यसकारण त मैले भनिहालेँ, म हर्क साङपाङलाई सम्झन्छु के यो पुरा लोकतन्त्र आएको छैन, पुरा लोकतन्त्रका लागि अब तपाईँ हामी हर्क साङपाङ र उहाँ पनि मिलेर लड्नुपर्छ के। र प्रतिशोध चाहिँ के छ भन्दा युवराज सफललाई पनि हुनुहुन्न, दुर्गा प्रसाईलाई पनि हुनुहुन्न, बालकृष्ण खाँडलाई पनि हुनुहुन्न र रवि लामिछानेलाई पनि हुनुहुँदैन। हाम्रो भनाइ यति हो।
युवराजी,
हजुर भन्नुहोस्।
रवि लामिछानेको विषयमा हामी अलिक केन्द्रित हुँदैछौँ, किनभने एउटा देशको चौथो शक्ति हो रासोपा।
ए सुन्नु न, तपाईँ यो भजन नगाउनु क्या, तपाईँ पार्टीको कार्यकर्ताबाट डिबेट गर्न आउनुहोस् मसँग, मैदानमा भिड्न तयार छु म तपाईँलाई, केबाट भिड्नुपर्छ तपाईँसँग मैले? तर तपाईँ यो कार्यक्रममा आउनुभएको छ नेसनल मिडियामा, एउटा हिरासतमा बसेको कसुरदार नभए पनि आरोपित त हो नि, भोलि पुष्टि नहुँदाखेरि त फुलमाला लाएर गरौँला नि। अनि एउटा हिरासतमा बसेको मान्छेको लागि यत्रो कार्यक्रम गरेर हाम्रो समय बर्बाद गर्न मिल्छ तपाईँले? अहिले तपाईँले भन्नुभयो 6 जना न्यायाधीश आएनन्, एकजना आएर किन गरे भन्नुभयो नि। को न्यायाधीश कतिखेर बिदामा बस्छ भने उसको अधिकार हुँदैन? अनि के 6-7 जना न्यायाधीश, सुन्नु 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 सुन्नु, जे भए पनि 6-7 जना न्यायाधीशै एकैचोटि आएर गर्नुपर्ने हो।
त्यो मैले उठाएको विषय होइन, रञ्जन सरले भन्नुभयो नि। ओके,
ल ठिक छ, तपाईँको चाहिँ पुलिसले त तपाईँको पक्रेर लग्यो अरे, तर अदालतले केही तथ्य देखेर त त्यो पक्राउ अनुमति दियो होला, नत्र उही बेलामा भित्र हाल्थ्यो होला, किन दिएन त रवि लामिछानेलाई? जे कुरा पनि थाहा छैन, सुप्रिम सहकारीको 2 करोड आएको होइन, मेरो खातामा खै कसैले हालिदियो भने म बुझाउन जान्छु कि म खान्छु, मलाई थाहा हुन्न। त्यसले गर्दाखेरि राजनीतिक प्रतिशोध भन्ने शब्दसँग मेरो आपत्ति छ। कसरी प्रतिशोध भयो त? सहकारी ऐनमा यदि सहकारी ऐन अनुसार कसुर गरे भए चाहिँ सहकारी ऐनमा चाहिँ उहाँ दोषी ठहर हुन्थ्यो ठगीमा, तर उहाँले दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सङ्गठित रूपमा कुनै क्राइम गर्यो भने त्यो सङ्गठित अपराध हुन्छ भनेर पहिलोचोटि व्याख्या गर्ने मान्छे युवराज सफल हो। 3 जिल्लामा मेरो जाहेरी दर्ता भएको छ, बुझ्नुभयो? त्यही खालि सम्पत्ति शुद्धिकरणको चाहिँ राज्यले लगाएको है, फेरि त्यसमा मैले त्यो बहस गरेको थिइनँ। त्यसले गर्दाखेरि उहाँलाई 90 दिनसम्म राख्न पाइन्छ, 90 दिनसम्म राख्न पाइन्छ भने उहाँलाई कहिले काठमाडौँ घुमाइन्छ, कहिले उहाँ बुटोल, हामी घुम्न पाउँछौँ, हामीलाई कति पैसा लाग्छ। अहिले उहाँलाई फ्रीमा तपाईँको चाहिँ घुमाउन लगिरहेको छ। उहाँलाई त एक हिसाबले हिरै बनाइदिएको छ उहाँलाई। हेर्नुहोस्, नेपालको बेइज्जत भएन। यो आन्दोलन के को लागि भन्दाखेरि हाम्रो सहकारी ठगीको आरोप लागु हाम्रो सभापतिलाई, पूर्व गृहमन्त्रीलाई, उहाँलाई छुटाउन आन्दोलन गरे भन्दाखेरि बेइज्जत भएन, अन्तर्राष्ट्रिय बेइज्जत भएन नेपालमा?
होइन, यो युवराज सफलजी, रविको मात्रै कुरा होइन, अल्टरनेटिभ पार्टी यो देशमा जन्मिँदैछन्, जन्मी पनि सके, अझै जन्मिनेवाला छन्, रोक्न सकिँदैन।
अनि कसको कुरा त? होइन, जन्मियोस्, जन्मियोस्, शुभकामना छ, तर कानुन मान्नुपर्छ, कानुन मान्नुपर्छ, कानुन मान्नुपर्छ।
यो जनताको आवश्यकता माग पुरा गर्न सकेनन् भने देशमा नयाँ शक्ति पनि आउँछ, स्वीकार गर्न सक्नुपर्ने हुन्छ। तर सरले भने जस्तै पुराना दल र जति पनि छ त्यो भाँडोमा रवि हटाउन सकेनन्, रवि आउन चाहेनन् र रविलाई अहिले कसरी हुन्छ बार्गेनिङतिर लाग्नुभयो भन्ने कुरो उहाँले जुन भनेको कुरालाई पनि अलिकति त्यसलाई त्यो किनभने रविलाई पनि आफू जस्तै बनाउन सक्यो भने देशमा काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त।
बार्गेनिङमा त सुन्नु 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 न, यस्तो यस्तो मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
अहिले तपाईँलाई थाहा छ देश
त्यसमा त उहाँ हिँड्नुभयो नि त, रवि लामिछाने चाहिँ उहाँले राजदूत एउटा मागे होइन, नपाएको हो त। लास्टमा सरकार ढल राजदूत मागे होइन उहाँले, पछि राजनीतिक भागभन्डा उहाँ लाग्नु भएन, काले काले मिलेर खाउँ भाले भनेर उहाँ गृहमन्त्री खान गए होइन। ठुलो कुरा गर्ने मैले अघि के भने सुरुमै, यदि उहाँ गृहमन्त्री नखाएर भ्रष्टाचार निवारण शक्तिशाली आयोग बनाएर प्रचण्ड ओली र देउवालाई छानबिन गरिदिए भएदेखि रवि लामिछानेलाई कसैले छुन सक्थ्यो? त्यो नैतिकता उहाँले देखाउनु भयो। अनि तपाईँ यतातिर चाहिँ दिउँसो सहकारीको चाहिँ के अरे आन्दोलन रविको लागि गर्ने, राति लम्पसार पर्न गए होइन केपी ओलीलाई भेट्न, यस्ता यस्ता कुराहरू गर्ने। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँलाई के भन्छ भने, अघि उहाँले एउटा कुरा इम्पोर्टेन्ट के भन्नुभयो, ठुला पार्टीहरूले देश लुटिरहेछन् र वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभयो। म आफूले भोलि केही गर्दाखेरि अहिले यो सरकारको सबैभन्दा बढी आलोचक, सबैलाई मेन टार्गेटमा म छु र मैले केही गल्ती नगर्दाखेरि मलाई कसैले फसायो भने पो राजनीतिक प्रतिशोध हुन्छ त। मैले कसैको चोर्ने त्यही मौकामा मलाई जेल हाल्यो भने अनि मलाई राजनीतिक प्रतिशोध लाग्यो भन्ने मिल्छ? अहिले के छ भने हामीहरू आफू क्लियर हुनुपर्छ। तपाईँ हामी क्लियर हुनु भने कसैले गर्दैन। उहाँको नागरिकता क्लियर भएको भए हजारवटा मुद्दा हाले पनि कसले के गर्थ्यो?
जस्तो प्रचण्डज्यू लगायत केही नेतृत्वहरू, माधव कुमार नेपाल, उहाँहरू पूर्व प्रधानमन्त्री पनि होइन, देशको एउटा नेतृत्व गरिसकेका व्यक्तित्व। रवि लामिछानेलाई बाहिरबाट पनि अनुसन्धान गर्न सकिन्थ्यो, भागिहाल्नुपर्ने विषय हो। हामी यो देशमा देख्यौँ कसैको हातमा हतकडी हुन्छ, कसैको हातमा हतकडी हुँदैन, कसैलाई चाहिँ अलिकति छिटै होइन भित्र हालिन्छ, कसैको बाहिरैबाट पनि अनुसन्धान हुन्छ, कसैको मुद्दा निकै पेन्डिङमा बसिराख्ने, वर्षौँसम्म पनि त्यो नखोलिने, यो किन यस्तो भइरहेछ ठ्याक्कै?
हो, त्यही त मैले भनिहालेँ, त्यही यो होइन,
ओके, हामी किन अन्तिममा छ जिस्ट कुरा गरौँ, पछि तपाईँले पनि यो देशमा राम्रो होस् भन्ने एउटा त्यो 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 तरिकाले अगाडि बढिराख्नु भएको छैन। राम्रो होस्, नराम्रा कुराहरू चाहिँ यो देशबाट विलय भएर जाओस्, व्यक्तित्वमा पनि कोही राम्रो नराम्रो एउटा प्रवृत्ति होला होइन, व्यक्तिगत कुरा पनि होलान्, प्राइभेट कुराहरू, त्यतातिर हामी नजाउँ, तर राष्ट्र र राष्ट्रियताको लागि देश बनाउँछु भनेर आएका व्यक्तित्वहरू निकै स्वच्छ ढङ्गले अगाडि आउनुपर्छ भन्ने मान्यता होला, ठिक छ। तर मैले सर जुन यो भइरहेछ नि अघि मैले भने त्यसमा ओके ओके
मैले भनिहालेँ। अहिले के छ भने लोकतन्त्रका मूल्य र मान्यताको धज्जी उडाइएको छ। हेर्नुहोस्, संविधानको धज्जी उडाइएको छ।
हजुर
हेर्नुहोस्, संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको छ, हामीले निःशुल्क पाएका छौँ।
हजुर ओके छैन
र यहाँ के छ भने संविधान संशोधनका नाममा अझ प्रचण्डको शब्दमा यहाँ सापट लिन चाहन्छु। हेर्नुहोस्, मध्यरातमा बिचौलिया माफिया र तस्करहरूले हामीले भ्रष्टाचारको फाइल खोल्न लागेका थियौँ, हाम्रो सरकार गिराएर नयाँ सरकार बनाइदियो भनेर उहाँले भन्नुभएको छ, होइन?
भन्नुभयो,
र अदालतले अपदस्थ गर्यो मलाई सत्ताबाट हटाइदियो, प्रचण्डको इसारामा अदालत प्रभावित भएर चल्यो भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी ओलीले बोल्नु भएको छ। र रविजीका सवालमा पनि मैले भनिहालेँ नि, प्रधानमन्त्रीदेखि लिएर जसले मुद्दा अहिले अभियोजन गर्दैछ, जसले अनुसन्धान गर्दैछ, ती सबै निकायका प्रमुखहरूले उहाँलाई क्लिन चिट दिए।
ओके।
संसदीय समिति बन्यो, हेर्नुहोस्, संसदीय समितिले सहकारीमा रविजीको संलग्नता देखाउन सकेन। तर अहिले मुद्दा फेरि के छ भने यही सहकारीको उठान भएको छ हेर्नुहोस्। र गगन थापाजी हेर्नुहोस् है, महामन्त्री हो काङ्ग्रेसको, उहाँले सहकारी ठग भनेर संसदमा प्रस्तुत हुनुभयो, नारा लाउनुभयो, प्रमाण मसँग छ भन्नुभयो, तर प्रमाण पेस भयो। आज 104-5 दिन 7 दिन कति दिन भयो कि प्रमाण पेस भएको छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजीलाई बयानमा लानका लागि र सहकारी ठगीको अभियोजन स्थापित हुँदाका दिन जहिलेसुकै गिरफ्तार गर्न सकिन्छ के, गिरफ्तार गरियोस्। प्रमुख मुद्दा के हो भने सहकारीमा जो ठगिएका छन् नि, 1 करोड ठगिएका मान्छेले तातो पानी खानका लागि, उपचार गर्नका लागि 1 लाख रुपियाँ राज्यबाट पाउनुपर्छ कि पर्दैन? यो सहकारी अभियान कसले चलायो? यही राज्यले चलाएको होइन, यही सरकारले चलाएको होइन, यही नेकपा एमाले चलाएको होइन, यही काङ्ग्रेसले चलाएको होइन। हामीले यसको विरोध नगर्ने? यो त राज्यले लाइसेन्स दिएर जनतामाथि ठगी भयो के? त्यसो हो भने त एमाले र काङ्ग्रेसको सरकार छ लामो समय, उहाँहरू पनि यो ठगीको मतियार हुनुहुन्छ के? हेर्नु त हजारौँ मान्छेको अरबौँ अरबौँ अरब चाहिँ सहकारीमा ठगिएको छ, त्यो लाइसेन्स राज्यले दिएको छ। त्यसकारण हामीले के भनिराखेको छौँ भने यो मुद्दाको जिम्मा राज्यले लिनुपर्छ। यदि राज्यले लिन सक्दैन भने सडकको नेतृत्वका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार होस्। हामीले फेरि रविजीलाई छुट्टै राख्छौँ के, रविजी ठगीमा संलग्न हो भने रविजीलाई कारवाही हुनुपर्छ। म त्यो तपाईँको लोकप्रिय मिडिया मार्फत म पनि भनिराखेको छु। तर सत्ता कब्जाको अभ्यासमा लागेका ठुला दलले आफ्ना मान्छे जोगाएर, आफ्ना मान्छे संलग्न भएको भ्रष्टाचारको फाइलहरू जोगाएर, यो मैले भनिराखेको होइन। हेर्नुहोस्, ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले भ्रष्टाचारको छानबिन गर्छ, त्यसले नेपाललाई 1 नम्बरमा राखेको छ। हेर्नुहोस्, भ्रष्टाचारीहरूको देश भनेर के, अहिले भ्रष्टाचारीहरूको लागि सुवर्ण युग हो नेपाल। र अहिले सडकले परिवर्तनका लागि, यिनलाई सत्ताबाट फाल्नका लागि सचिव भनेर भनिराखेको छ। र महाराज सरकारले पनि एउटा राष्ट्रिय सहमति कोरौँ र समृद्धि र विकास स्टार्ट गरौँ भनेर भनिराख्नु भएको छ अहिले।
कतै लाग्दैन यो देशलाई अलिकति राम्रो बनाऊ, समृद्ध बनाऊ होइन, र पुराना नेता दलहरूले गर्न सकेन भन्ने शक्तिहरूलाई चाहिँ कसरी हुन्छ खतमै पार्ने, अलिकति आउट गर्ने, त्यो टाइपको एउटा प्रवृत्ति हाबी भएको जस्तो लाग्छ कि लाग्दैन?
हो, त्यो निषेधको राजनीति हाबी भयो, प्रतिशोधको राजनीति हाबी भयो, पूर्वाग्रहपूर्ण व्यवहार गर्ने र आफू सत्तामा आउँदा यो जुन निकायहरू छन् नि यिनीहरूलाई निकम्मा पार्ने के।
हजुर
हेर्नुहोस् त, अब अनुसन्धान निकायको प्रमुखलाई
ठ्याक्कै त्यही हो होइन, तपाईँ सहमत
होइन,
हेर्नुहोस् त,
हुनुहुन्छ नि?
उहाँको कुरामा म टिप्पणी गर्छु,
हेर्नुहोस् अनुसन्धान गर्ने निकायको प्रमुखले हिजो के भन्यो भन्दा अनुसन्धानमा देखिँदैन भन्यो।
उहाँको विचारमा मलाई के
हेर्नुहोस्, आज त्यही अनुसन्धान निकायले समातिराखेको छ के। हेर्नुहोस्, अनि प्रतिशोध भएन भन्ने हामीले व्यवहार त त्यो देखियो नि, प्रतिशोध नभएको होला, रविजीको संलग्नता होला भोलि खुल्ला प्रमाणले, त्यस बेलामा रविजीलाई कारवाही गर्नुहोस्, जेल हाल्नुहोस् न।
ठिक छ, म अलिकति राखौँ।
तर सहकारी पीडितलाई पैसा दिलाउने कि नदिलाउने यो प्रश्नको उत्तर चाहिँ कसले दिने हो के?
ओके, सहकारी पीडितले न्याय पाउनुपर्छ, त्यो त यो सबैको
न्याय पाउनु पर्यो। यो प्रश्नको उत्तर एमाले दिन्छ कि काङ्ग्रेसले दिन्छ कि, त्यो उत्तर दियोस् क्या अहिलेको सरकारले।
सबैले यो विषयमा आवाज उठाउनुपर्छ, यो उठि पनि रहेछ होइन, मेन मुद्दा त्यो।
हो, मेन मुद्दा चाहिँ त्यो हो कि त्यो मुद्दालाई डाइभर्ट गरियो। हेर्नुहोस्, अब रविजीलाई यहाँ लिएर आएर अब सहकारी पीडितलाई त अल्मल्याउने राख्ने, अनि त्यसका सञ्चालकहरूलाई भगाउने
कहीँ कतै मिसन 84 पनि जोडिएको छैन यो राजनीति।
होइन। मिसन 84 त देख्दै देख्दैन हेर्नुहोस्, यो सरकारले पनि देख्दैन, यही चालमा चल्यो भने राष्ट्रपालले देख्दैन मिसन 84 त चुनावै हुँदैन 84 सालमा, त्यो स्थितिमा छौँ हामी।
ओके ओके, अन्तिममा
अन्तिममा मैले के भने अहिले हामी नेपालको कानुन अनुसार 2072 सालको संविधान अनुसारै यहाँ आएका छौँ। त्यो संविधानलाई हामीले पालन गरिरहेका छौँ। यहाँ कसैले हतियार उठाएर म मान्दिनँ भन्ने अवस्था पनि छैन। राजेन्द्र लिङ्गदेन जस्ता राजावादीहरू पनि मन्त्री खान पाएपछि संविधानलाई सलाम हजुर जय नेपाल भन्ने अवसरवादीहरू पनि छन्। र त्यसपछि अब पुराना पार्टीहरूले आफ्नो साम्राज्यलाई चाहिँ कायमै राख्न चाहन्छन् र पुरानो पार्टीको साम्राज्य ढाल्छु भन्नेहरू पनि आफ्नो गल्ती र कमजोरीको कारण कसरी लारक लुरुक गलेर, हुन त चाहिँ म खोर के अरे बाघ हो, म बाघ खोरमा राखेर चाहिँ स्याल हुन्न भनेको थिएँ र मैले चाहिँ लुते बिरालो, जेलभित्र बसेर निस्किँदाखेरि बाघ हुँदैन, रवि लामिछाने भने लुते बिरालो हो, कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि उहाँ आफ्नै कमजोरीले गर्दाखेरि हिरासतमा जानुभएको हो। र गणेशमानहरू बिपीहरू जेल बसे, गिरिजाप्रसाद जेल बसे, केपी ओली जस्ता जेल बसे, कति उहाँले भन्नुपर्थ्यो कि कोही आन्दोलन नगर,
अनि तपाईँले लुते बिरालो भन्नुभयो, जनताले सबैले अनुमोदन गर्यो।
को जनताले भन्यो भने होइन, कसले होइन, त्यो भन्नु आवश्यकता थियो।
अनि धेरै सञ्जालमा त हामी सञ्जालमा हेर्दैछौँ।
उहाँले के भन्नु, तपाईँहरू आन्दोलन कोही पनि नगर्नुहोस्, म दोषी रहेछु भने जेल जान्छु, 2-5 वर्ष म बस्छु र अरू बाँकीलाई पनि छोडिदिनु, जेल हाल्छु भने भए त्यहाँबाट म जस्तो मान्छेले पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँ रविजी भन्थेँ, तर मलाई गरेको चाहिँ प्रतिशोध भयो, अर्कोलाई गर्दाखेरि चाहिँ यो प्रतिशोध भएन, कानुन अनुसारको भयो भन्ने उहाँको भाष्यले गर्दाखेरि चाहिँ अहिले उहाँको आन्दोलन कहाँ छ भने के कार्यकर्ताहरू निलो क्रान्ति गर्दैमा त्यो चाहिँ आन्दोलन हुन्छ? कहाँ आन्दोलन भएको छ? तपाईँलाई थाहा छ, चितवनमा 50-60 हजारको अन्तरले भोट जित्यो हो नि, चुनाव जित्यो हो नि उहाँले, तर 1500 जना मान्छेभन्दा त्यहाँ बढी किन आएन? मलाई जवाब दिनुहोस् त। देशभरि आज ठप्प हुन्थ्यो होला नि त, भयो त ठप्प हो। एकचोटि रविजीलाई चाहिँ रवि युग आएको थियो, म स्वीकार्छु, तर रवि युग आयो, अब के हो थाहा नपाउँदै युग सक्यो। हामी त हेर्नुहोस् 54-55 देखि राजनीतिमा लागेको मान्छे, न म एकचोटि सांसद छु, मन्त्री छु, न मलाई चाहिएको छ अहिले। उहाँ बुइगालबाट आउनुभयो कि खोपीबाट फुत्ता आउनुभयो कि अन्डरग्राउन्डबाट त्यो भूमिगत सुरुङबाट आउनुभयो, फुत्ता आउनु फुत्ता जानुभयो। त्यसले गर्दाखेरि जो मान्छेले ढिलो चिज प्राप्त गरे पनि त्यो टिकाउ पनि हुन्छ, चाँडो पायो भने चाँडै गुमाउनुपर्छ। र रविजीलाई जो हिरासतमा राखिएको छ यो कानुन सम्मत रहेको छ, 3 महिनाभन्दा बढी राख्यो भने चाहिँ प्रतिशोधै मान्नुपर्छ। कि कानुन सम्पत्ति शुद्धिकरणको मुद्दामा 3 महिनासम्म राख्न पाउने व्यवस्था गरेको छ। उहाँ गृहमन्त्री हो, उहाँ संसदमा रहेको मान्छे पनि हो, कानुन बनाउने निकाय पनि हो। उहाँले अदालतलाई सम्मान गर्नुपर्छ, सरकारलाई सम्मान गर्नुपर्छ। गलत गरे मलाई पनि जेल हाल, तर गलत गर्ने अरूलाई पनि चाहिँ जेल हाल्नुपर्छ भन्नुभयो भने हामी सबैले चाहिँ यो अभियानमा लाग्नुपर्छ।
ओके रञ्जन सर, अन्तिममा अब किन रवि?
हेर्नुहोस्, अन्तिममा हामीले के भनेको भने हेर्नुहोस्, राजनीति थितिको गर्नुपर्छ। अहिले जुन बेथिति भइराखेको छ यसको विरोध गर्नै पर्छ। हामीले भनिराखेका छौँ कि सहकारी पीडितले न्याय पाउनुपर्छ, उनको बचत फिर्ता हुनुपर्छ। त्यसको सुरुवात कसले गर्ने? सरकार त्यसको सुरुवात गर्दैन। हेर्नुहोस्, गलत मुद्दा लगाएर मैले भने सहकारी पीडितका लागि छानबिन समिति बन्छ हेर्नुहोस्, तर उसले रकम कसरी फिर्ता गर्ने त्यो बारेमा बोल्दैन हेर्नुहोस्। सहकारीमा अनियमितता भएका बारेमा पनि बोल्दैन हेर्नुहोस्। कम्पनीमा अनियमितता गर्यो कि भन्ने आशंकामा ठिक छ, सबैलाई भित्र हालेर छानबिन गरेको भए पनि त हुन्थ्यो नि। रविलाई मात्रै छानबिन गरिएको छ र पटक पटक म्याद किन थपिएको छ कि हाम्रो प्रश्न थियो।
ओके, महत्त्वपूर्ण विचार समयको लागि दुवैजना धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, the cross फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे एचडी बिदा चाहन्छु। Thank you so much.